कहाँ जानुहुन्छ जानु?
किन
किन भागेर आएको?
किन भागेर?
किन भागेर आएको?
कहाँ रोकेको थियो भन्नु न?
माथि रोकेको थियो।
कहाँ? बाइकमा बसेर लग लगाउँछ।
के अनि भने नमान्ने? भने नमान्ने?
मान्छे त्यहाँ आउँदै थियो।
त्रिपुरेश्वरमा पठाओ चालकको आत्मदाह प्रयासले झस्कियो सरकार। जरिवाना र व्हील लकको मारमा परेपछि 25 वर्षीय युवाले किन लगाए शरीरमा आगो? एउटा घटनाले राज्यको व्यवस्थापनमाथि किन उठायो गम्भीर प्रश्न?
कहाँ जानुहुन्छ जानु?
किन
किन भागेर आएको?
किन भागेर?
किन भागेर आएको?
कहाँ रोकेको थियो भन्नु न?
माथि रोकेको थियो।
कहाँ? बाइकमा बसेर लग लगाउँछ।
के अनि भने नमान्ने? भने नमान्ने?
मान्छे त्यहाँ आउँदै थियो, त्यहाँ मान्छे।
मिल्दैन भने त मैले के गर्नुहुन्छ भने किन भन्नुभयो?
के
के भन्नुभयो? हँ?
कसले? तपाईँले यहाँ म मिल्दैन, म हिँड्न लाग्थ्यो त अनि
मिल्दैन भने त मैले मिल्दैन भने त मैले मिल्दैन। किन भागेर आएको भने क्या?
किन?
लगाएको मेरो मोबाइल झारेर किन भागेर आएको भने?
अनि तपाईँले किन लक लगाएको नि?
अनि नमिल्ने ठाउँमा रोकेपछि मैले लक नलगाएर के लगाउने?
कसले कसले?
माला लगाइदिने?
बाइकमा त्यहाँ लगाउने भए त्यहाँ लगाउनु नि।
लगाउँदैन। जसले भने मान्दैन उसलाई लगाइदिन्छु।
मान्छेले हेर्छ।
यो मोबाइल फुटाइदिएर चाहिँ कसले उ गर्छ?
मोबाइल फुटायो।
किन फालेको मेरो मोबाइल?
मोबाइल किन्न त अनि आफै आउँछ, फुट्दैन।
हँ? फुट्दैन? हो, त्यही हो। यो मोबाइल फुटेको उ गर्नु पर्यो अनि मात्रै।
बाइकको माथि छ तर लक लगाउन आउँछ।
आत्मदाह प्रयासपछि गम्भीर घाइते भएका मुगुको सोरु गाउँपालिका 1 का 25 वर्षीय गणेश नेपालीको काठमाडौँ स्थित वीर अस्पतालमा उपचारका क्रममा निधन। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दिलीप घिमिरेका अनुसार सघन उपचारका क्रममा उनको स्वास्थ्य अवस्था निरन्तर जटिल बन्दै गएपछि मृत्यु भएको हो। नेपालीको शरीरको करिब 55% भाग जलेको थियो भने आगोका कारण अनुहार र श्वास प्रश्वास नलीमा समेत गम्भीर क्षति पुगेको थियो। उनलाई वीर अस्पतालको बर्न आइसियुमा भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। उपचारका लागि प्लास्टिक सर्जरी विभागका संयोजक डाक्टर पीयूष दाहालको नेतृत्वमा 21 सदस्य विशेषज्ञ चिकित्सक टोली खटिएको थियो। अस्पतालले यसअघि नै उनको स्वास्थ्य अवस्था अत्यन्तै नाजुक रहेको र जुनसुकै बेला पनि थप जटिलता आउन सक्ने चेतावनी दिएको थियो।
उपचारकै क्रममा राति बिरामीलाई अचानक फेरि उहाँको शारीरिक अवस्था एकैचोटि जटिल अवस्थामा पुग्यो र हामीले सो अवस्थामा हाम्रो विशेषज्ञ टोलीले तुरुन्त सिपिआर गरेर फेरि रिभाइभ गर्नुपर्ने अवस्था आयो र उहाँलाई जीवन रक्षाका औषधिहरू हामीले दिनुपर्ने स्थिति आयो र त्यो जीवन रक्षाको औषधि अहिलेसम्म पनि हाम्रो चलिराखेको छ। र हाल उहाँको ब्लड प्रेसर अघि म वार्डबाट यहाँ आउँदाखेरि 90/70, नाडीको गति, मुटुको धड्कन 150मा थियो र मेकानिकल भेन्टिलेटरमै उहाँको छ। उहाँको ब्लड सुगर 313 पुगिसकेको थियो र अरू प्यारामिटरहरू पनि अलिकति अनस्टेबल भएको कारणले यो अवस्थामा बिरामीलाई फेरि ट्रान्सफर गर्नु सुरक्षित नहुने, झन् जटिलता थपिने भएको हुनाले हामीले फेरि दिलीपसित पनि कुरा गऱ्यौँ र यो अवस्थामा बिरामीलाई ट्रान्सफर गर्नको लागि सुरक्षित नहुने भएको हुँदाखेरि हामीले फेरि यिनै बिरामीलाई चाहिँ निरन्तर रूपमा उपचार, सघन उपचार कक्षमा चाहिँ निरन्तर जारी राखेको छौँ।
बोली अलिअलि फुटिरहेको थियो म आउँदा चाहिँ। दुई चारवटा शब्द चाहिँ उसले बोल्यो, दाइ बाबा मम्मीलाई राम्रो गर्नु भन्यो होइन। अनि त्यो भनिसकेपछि उसले दाइ मेरो गल्ती थिएन है, दाइ मेरो गल्ती थिएन है, अनि दुईचोटि त्यो भन्यो। अनि कसको के भयो भने बाबा मम्मीलाई राम्रो सम्हाल्नु। अनि त्यसपछि उनीहरूले गल्ती थिएन, त्यो उसले व्हिल लक लायो, व्हिल लक लाउँदै अनि ट्राफिक आएर अनि उ गर्यो भन्यो। त्यत्तिकैमा उसले बोली उसको बन्द भइसकेको थियो। ट्राफिक भन्यो अब अनि त्यस व्हिल लक लायो भन्यो, त्यतिमै उसको बोली बन्द भइहाल्यो। अनि बन्द भइसकेपछि पछि बोल्ने समय पनि भएन भनेर डाक्टर साहबहरू पनि हुनुहुन्थ्यो, ऊ पनि हुनुहुन्थ्यो। अनि उत्तिकैमा मैले यो वीरमा चाहिँ मैले अहिलेसम्म सुनेको, म त 73 साल 72 सालदेखि म यहाँ बस्दै आएको हो। यहाँ अलि म हाम्रो मुगुतिरको बिरामीहरू यहाँ धेरै आउँछन्, यहाँ बर्नको छैन भन्ने मैले अलिअलि थाहा थियो। यो चाहिँ यो कहिले अलि स्थापना भएर रहेछ, मैले किर्तिपुर लाने कि भन्ने सोचेको थिएँ। एकजना अर्को डाक्टर साहबले भन्नुभयो कि यहाँ छ भाइ भन्नुभयो। ठिक छ त, अहिले बरु पछि लैजाउँला, अहिले यस्तो अवस्था छ, थोरै सास लम्ब्याउन पाए पनि त हुन्थ्यो भन्ने भएर मैले उ गरेँ, यहाँ रहेछ।
पछि अनि यहाँ उहाँहरूले अनि त्यसकै सिलसिलामा भाइलाई चाहिँ अब आइसियुमा राख्नुभयो। आइसियुमा राखिसकेपछि अनि बेलुकासम्म लगभग 9-10 बजेसम्म त्यस्तै कोही मिडियाहरू होइन, कोही आफन्तहरू आउने जाने क्रम जारी रह्यो। पछि 10 बजीतिर होला सायद अनि गृहमन्त्रीज्यू आउनुभयो। 10 बजीदेखि त गृहमन्त्रीज्यू लगायत प्रधानमन्त्रीको सचिवालयको सबै टिमै अनि आउनु भएर रातभरि लगभग खटिनुभयो। अनि बाहिर लिने अनि अर्को गर्ने भन्नुभयो, ठिक छ भन्ने भयो। त्यसपछि बिहानैसम्म बस्नुभयो। अनि पछि।
ओ my God, कस्तो मनै झसङ्ग भयो साथीहरू यार। हिजो भर्खरै आत्मदाह गर्ने प्रयास गरेका गणेश नेपालीको उपचारको क्रममा निधनै भइसकेको छ साथीहरू। भर्खरै आएको समाचार हो यो चाहिँ है। भर्खरै उहाँको उपचारको क्रममा निधन भइसकेको छ। अब यो कमजोरी कसको भनौँ यार? अब जनताको कमजोरी हो कि सिस्टमको कमजोरी हो कि सरकारको कमजोरी हो कि कसलाई दोष दिउँ यार? अब यसबारेमा यार म त केही बुझ्नै सकेको छैन साथीहरू यार। तपाईँहरू आफै भन्नु न साथीहरू यार।
एउटा पठाओ जसले बिहान खाएर बेलुका के खाउँ भन्ने आफ्नो बच्चालाई पाल्ने पठाओको मान्छेले 10,000को चिट आयो भने ऊ तिर्न सक्छ? अनि त्यो मान्छेलाई मर्न बाध्य नबनाएर त्यो ट्राफिकले के गर्यो? हाम्रो कुरा के हो भने त्यो अपराधीलाई त्यो जो चिट काट्ने अपराधी हो, त्यो ट्राफिक प्रहरी होइन, त्यो अपराधी हो। त्यो अपराधीलाई तत्काल छानबिनको दायरामा ल्याइनुपर्छ र उसलाई हदैसम्मको सरकारले कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने। कुनै पनि ट्राफिकले राज्य आतङ्कका नाममा कसैलाई एक ठाउँमा रोडमा सडकमा रोक्यो भन्दैमा, त्यसपछि उसँग कुरा गर्यो भन्दैमा जबरजस्ती तरिकाले 10-10 हजारको यदि चिट कटाउने हो भने यो देशमा के गरिब बाँच्न नपाउने हो? यो देशमा के गरिबलाई चाहिँ बस्ने ठाउँ छैन भनेर भनिएको हो? हिजो सुकुम्बासीलाई लखेट्नेहरूले आज फेरि काठमाडौँमा रहेका पठाओ इन्ड्राइभ चलाउने चालकहरूलाई मार्न बाध्य बनाएको हो। त्यसो हो भने यो सरकार कसका लागि हो त? कसका प्रयोजनका लागि यो सरकार बनेको हो भन्ने कुरा प्रमुख कुरा हो। र अर्को कुरा, हिजो फ्री टिकट फ्री भिसा भनेर सिटी मार्ने सरकारले अहिले गरिबहरूलाई मर्न बाध्य बनाइरहेको छ। यतातिर ध्यान जान्छ कि जाँदैन?
यो सरकारबाट नै गम्भीर त्रुटि भएको जस्तो लाग्छ है तपाईँहरूलाई?
एउटा कुरा यो सरकारबाट गम्भीर त्रुटि भएको कुरा के हो भने जसरी ट्राफिक प्रहरीलाई अहिले जुन तरिकाको एउटा नियम पछिल्लो चरणमा संसदमा चाहिँ यिनीहरूले विधेयकको रूपमा प्रस्ताव गरिरहेका छन्, त्यो कुराले गर्दाखेरि ट्राफिकले चाहिँ त्यो मैमत्ता साँडे जस्तो ट्राफिक चाहिँ अहिले सडकमा छाडा भएका छन्। त्यसले गर्दाखेरि चाहे जसलाई होस् उनीहरूले आफ्नो आफ्नो उका हिसाबले चाहिँ धाक धम्की र दादागिरीका शैलीले उनीहरूले चाहिँ चिट काटिरहेको देखिन्छ।
सुदन दाई, हाम्रो बालेन सरकार, हाम्रो नेपाल सरकार, तपाईँहरू सबैजनालाई नमस्कार। तर हालै गणेश नेपालीको केसमा जुन भयो नि 25 वर्षीय, त्यसमा चाहिँ तपाईँहरूमाथि अलिकति डिसपोइन्टमेन्ट छ है। तपाईँहरूले कुरा त राम्रो निकाल्नु भएको हो, हेभी फाइन तिरायो भने मान्छेले ट्राफिक नियम पालना गर्छन्, तर तपाईँहरूले यति कुरा बुझिदिनु भएन कि हाम्रो देश भनेको थर्ड वर्ल्ड कन्ट्री हो होइन। हाम्रो देशमा तपाईँले फर्स्ट वर्ल्ड कन्ट्रीको नियम एकैचोटि थालना गर्नुभयो भने चाहिँ मान्छेलाई गाह्रो हुन्छ, किनकि हामी नेपालीहरूको जिन्दगी त्यस्तो सहज छैन, हामी त्यस्तो धनी पनि छैनौँ, एकदमै सर्वसाधारण मान्छे हो, मध्यम वर्गका हुन्छौँ। अनि त्यतिमा पनि तपाईँहरूलाई थाहा छ कति बेरोजगारिता छ। अनि तपाईँहरूले त्यसरी फाइन लाउनु भयो भने पनि होइन, यसो मान्छेको ऊ हेरेर लगाउनु न, कमाइ हेरेर त्यो अनुसारको फाइन लाउनु मान्छेलाई सजिलो हुन्छ। अनि अर्को सुझाव चाहिँ तपाईँलाई के भन्ने, हाम्रो यता अस्ट्रेलियातिर पनि हुन्छ, फाइन लाग्छ तर हाम्रो भेहिकल सिज गर्दैन, भेहिकललाई चलाउन दिन्छ, चिट काटिदिन्छ होइन, चिट काट्छ होइन, घरैमा आउँछ, तर इन्स्टलमेन्टमा पनि तिर्न मिल्छ होइन। कसरी सजिलो हुन्छ, कसरी सक्छ बिस्तारै इन्स्टलमेन्टमा त्यसरी फाइन तिरेर अनि तपाईँलाई के अरे भेहिकल सिज नगरेर मान्छेको रोजीरोटी खोसिँदैन, त्यो भयो भने मान्छेलाई सहज हुन्छ क्या। तपाईँले विदेशी नियम ल्याउनुहुन्छ, विदेशी नेपाललाई एकदमै उँभो लगाउनुहुन्छ, त्यो धेरै राम्रो हो, तर तपाईँले जनतालाई पनि हेर्नु पर्यो, तपाईँले बुझ्नु पर्यो कि हामी नेपालीहरू धनी छैनौँ, हामी सबैले सक्दैनौँ 10,000 के अरे चिट काट्न, एकैचोटि चिट काटिदिएर हाम्रो भेहिकल सिज गरेको हाम्रो रोजीरोटी हुन्छ, बिचरा त्यो मान्छेमा के बित्यो होला। त्यही भएर अब क्रिटिसिजम भन्दा पनि तपाईँहरूले गरेको कुरा पनि ठिकै हो, तर एकैचोटि नगर्नु, किनभने तपाईँले एकैचोटि गर्नुभयो भने चाहिँ गाह्रो हुन्छ, हामी नेपाली जनताहरूलाई गाह्रो हुन्छ। अब यो विषयमा चाहिँ तपाईँहरूले एकदमै ध्यानपूर्वक अगाडि बढ्नुपर्छ, यो पोजिटिभ क्रिटिसिजम सम्झेर अगाडि बढ्नु होला। यो विदेशमा बस्नुहुने सबैजना दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुहुन्छ होला यो कुरा। यसरी तपाईँलाई सल्लाह सुझाव मात्र दिएको हो। सुदन दाई, प्लिज माइन्ड नगर्नु होला, तर हामीले सल्लाह सुझाव पनि दिनु जरुरी छ जस्तो लाग्छ हामी जनताहरूले कहिलेकाहीँ, किनभने कहिलेकाहीँ सरकारले आफ्नो बाटो हिँड्दै जाँदाखेरि अलिकति बिराउँछन् पनि जस्तो लाग्छ है। अब नेगेटिभली नलिनु होला। जय नेपाल।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।